नमस्कार, म अर्जुन ज्ञवाली। कतिपय राजनीतिक नेतृत्वहरूको ती सत्ता बाहिर हुन् र सत्ताभित्र उनीहरूको चर्चा परिचर्चा ऐतिहासिक घटनाक्रमहरूको कारण रहिरहन्छ। जस्तो नेपालको कम्युनिस्ट आन्दोलनमा पुष्पलालको चर्चा परिचर्चा रहन्छ, जस्तो केशरजङ रायमाझीको चर्चा परिचर्चा रहन्छ, जस्तो मोहन विक्रम सिंहको चर्चा परिचर्चा रहन्छ। त्यसरी सत्तामा हुनु र नहुने कुरासँग मात्रै अर्थ राख्दैन। त्यस्तै जस्तो सूर्यबहादुर थापा, कमल थापा, लोकेन्द्रबहादुर चन्द, कीर्तिनिधि विष्ट, मरिचमान सिंह, राजेश्वर देवकोटा यस खालका ऐतिहासिक पात्रहरूको पनि राजनीतिक चर्चा परिचर्चा रहन्छ नै। पछिल्लो चरणमा एउटा सार्वजनिक अन्तर्वार्ता मार्फत राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले एउटा अभिव्यक्ति दिनुभयो राप्रपाको सन्दर्भलाई लिएर। अब राप्रपाको सन्दर्भको विषय किन बहसमा रहन्छ भन्दा वास्तवमा मुलुकमा गणतन्त्र र राजतन्त्रको अर्थहीन बहस राप्रपाको कारण चलिरहेको छ। मुलुकको अहिले गणतन्त्र र राजतन्त्रको विषय होइन। प्रश्न के हो भन्दाखेरि 1816 को कृत्य सुगौली सन्धि र 1903 को कोतपर्वपछि नेपालको राज्य सत्ताको संरचनामा जो त्यति बेलाको ब्रिटिस इन्डियन र पछिल्लो इन्डो पश्चिमा जो शक्ति केन्द्र छ, कोतपर्व हुँदा जङ्गबहादुर राणा थिए भने 58 जेठ 19 को दरबार हत्याकाण्ड हुँदा उनैका उत्तराधिकारी प्रज्वल शमशेर जबरा थिए। त्यो संरचनाको विघटन र नयाँ राजनीतिक पुनर्स्थापनाको, किनभने यहाँ राजतन्त्र गणतन्त्रको बहस होइन, तर अब राजतन्त्र र गणतन्त्रको बहस जबरजस्ती यहाँ चलाइएको छ, होइन, जबरजस्ती चलाइएको छ। र त्यो बहस चलाउनमा विशेष त राष्ट्रिय प्रजातन्त्र पार्टीको भूमिका रहेको हुनाले उहाँहरूको चर्चा परिचर्चा नगरौँ भन्दा पनि गर्नुपर्ने हुन्छ। तर तथापि राष्ट्रिय राजनीतिमा अब अहिले त कमलजी राष्ट्रिय राजनीतिको त्यस्तो भूमिकामा हुनुहुन्न। अब लिङ्देनजी अहिलेको प्रतिनिधि सभामा उहाँ संसदको पाँचौँ एउटा ठुलो दल हुनुहुन्छ, उहाँको एउटा संरचना छ। जस्तो उहाँले कमलजीले एउटा अन्तर्वार्ता दिनुभयो, राजेन्द्र लिङ्देनले राजतन्त्र छोडिसकेको, उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग नजिकिनु भएको र राजतन्त्रको एकता एजेन्डा अहिले आफ्नो ग्राफ सानो भए पनि आफूले बोकिरहेको भनेर उहाँले एकजना पत्रकारलाई अन्तर्वार्ता दिनुभयो। अब यो विषय नै विवादित छ। विषय किन विवादित छ भने तपाईँहरूले बोकेको राजतन्त्रको एजेन्डा होइन, नारा हो, होइन। अब नारा राजतन्त्रको बोक्ने तपाईँहरूलाई के भन्दा अहिलेको संविधान र व्यवस्था अनुसारको त्यो अधिकार छ, त्यसमा चाहिँ कुनै विवादित विषय रहेन। तपाईँहरूले राजतन्त्रको एजेन्डा बोक्नु भएको होइन। किन होइन भने जस्तो 62-63 पछि होइन, 62-63 को आन्दोलन एउटा भयो। अब कमलजी त त्यो समयको एउटा जिम्मेवार नेतृत्व हो, तपाईँ त गृहमन्त्री हो। जस्तो राजेन्द्र लिङ्देनजी त त्यो समयमा सायद मलाई लाग्छ झापा जिल्लाको जिल्ला सभापति हुनुहुन्थ्यो, होइन। राजेन्द्र लिङ्देनजी झापाको जिल्ला, तपाईँ गृहमन्त्री हुँदा राजेन्द्र लिङ्देनजी त झापाको जिल्ला सभापति हो। उहाँको भन्दा त्यति बेलाको जवाबदेहिता, राजाको समयको जवाबदेहिता स्वाभाविक रूपमा गृहमन्त्रीको हैसियतले कमलजीलाई जान्छ। तपाईँहरूले त्यति बेला सही सूचना, गृहमन्त्री तपाईँ हुनुहुन्थ्यो, अब प्रधान सेनापति प्यारजङ थापा हुनुहुन्थ्यो। गणतन्त्र त तपाईँहरूले ल्याउनु भयो, किनभने जति बेला श्यामशरण सैनिक हेडक्वार्टर गए, आन्दोलन उचाइमा पुगेको थियो, यता दरबारमा कर्णसिंहलाई पठाए, काश्मीरका अन्तिम राजा हरिसिंहका छोरा कर्णसिंहलाई पठाए। त्यति बेला भारतमा मनमोहन सिंह प्रधानमन्त्री हुनुहुन्थ्यो भने कङ्ग्रेस आईको सत्ता थियो भने तपाईँको सैनिक हेडक्वार्टरमा श्यामशरणलाई पठाइयो। श्यामशरणलाई भेटिसकेपछि सेनाले राजालाई छोडिदियो। यो कुरा मातृका प्रसाद कोइरालाको छोरा कमल कोइराला, वरिष्ठ पत्रकार, उहाँ दक्षिण कोरियाको राजदूत पनि भइसक्नु भएको र 87 वर्षीय कमल कोइरालाले मसँगकै कुराकानीमा यो कुरा व्यक्त गर्नुभएको छ। त्यसकारण गणतन्त्र तपाईँहरूले ल्याएको यो कुरामा किन भन्दाखेरि दुःख चाहिँ नमान्नु होला। किन जस्तो तपाईँहरूले सही समयमा सूचना दिएको भए आन्दोलनको ल्यान्डिङ त लगभग वैशाख 1 गतेबाट आन्दोलन सुरु भएको थियो, आन्दोलन त चर्किसकेको थियो, होइन। आन्दोलन त के भन्दा वैशाख 1 गतेबाट त आन्दोलन त चर्किसकेको थियो। पार्टीहरूले नयाँ वर्षको उसमा एउटा अपेक्षा पनि राखेका थिए, तर तपाईँहरू त के भन्दा ठिक छ महाराज भन्दै आन्दोलन चर्काउनु नचर्किँदासम्म त भूमिका त तपाईँहरूले निभाउनु भयो नि त त्यहाँनिर। त्यसले गर्दा त्यो जिम्मेवारी कमलजीले लिनुपर्छ। जस्तो जिम्मेवारी किन लिनुपर्छ भने अब तपाईँले कति त्यसमा तपाईँको भूमिका रह्यो रहेन त्यो तपाईँको कुरो। मलाई तपाईँहरूको त शीर्ष नेता डाक्टर तुलसी गिरीले एउटा भेटघाटमा भन्नुभएको थियो, मैले पहिलो भेटमै डाक्टर तुलसी गिरीजीलाई भने जनताले तपाईँलाई के भन्छन् भने नेपालमा राजतन्त्र समाप्त गर्न आउनु भएको भन्छन् होइन। अब यो कुरो मलाई थाहा छैन है। भनेपछि डाक्टर तुलसी गिरीले मसँग के भन्नुभएको थियो भने अर्जुन भाउ, म आएँ 22 वर्षपछि आएँ नेपालमा, म मन्त्री परिषदको उपाध्यक्ष भएँ, मन्त्री परिषदको उपाध्यक्ष भएँ, जिल्ला सभापतिहरू नियुक्त हुन थालेपछि धनुषाबाट एकजना आउनुभयो। अब तुलसी गिरी उपाध्यक्ष भएको मेरै नजिकको मान्छे आए, मैले सिफारिस गरेँ। तर कस्तो भइदियो भन्दा धनुषामा तपाईँको जिल्ला सभापति तुलसी गिरी विरोधी, धनकुटामा सूर्यबहादुर विरोधी, बैतडीमा लोकेन्द्रबहादुर चन्द विरोधी, सिन्धुपाल्चोकमा पशुपति शमशेर राणा विरोधी। तर अब जिम्मेवारी त मैले त लिनु पर्यो होइन, म आफैलाई थाहा छैन त्यो कुरा। भनेपछि होला अनि यस खालका घटनाक्रम पनि भित्र अब के भयो त्यो कमलजीले आफूले जान्ने कुरा हो। तर तपाईँ तत्कालीन गृहमन्त्री भएको हुनाले यसको जिम्मेवारी स्वाभाविक रूपमा राजनीतिक रूपमा तपाईँहरूले लिनुपर्छ होइन। त्यसले यो गणतन्त्र र राजतन्त्रको जो व्यर्थ बहस तपाईँहरूले चलाइरहनु भएको छ, तपाईँहरूले एजेन्डाको बहस चलाउनु भएको छैन। जस्तो अर्को कमलजीले राजाले अस्वीकार गरेको बेबी किङको विषयमा त कहिले पनि बोल्नु भएको छैन। तपाईँ त राजाको समयको गृहमन्त्री हो होइन, यसमा त लिङ्देनजी भन्दा त तपाईँ जिम्मेवारी हो नि होइन। जस्तो राजाले अस्वीकार गरेको सांस्कृतिक राजाले बेबी किङ अमेरिकी योजनाको अस्वीकार गरे पछि बाबुराम भट्टराईलाई इन्डियनहरूले सांस्कृतिक राजा राख्न सकिने भनेर बोल्न लगाए। त्यो कुरा राजाले अस्वीकार गरेको विषयमा त तपाईँ बोल्नु भएको छैन नि। तपाईँहरू केवल निरपेक्ष गणतन्त्र र राजतन्त्रको बहस मात्रै चलाइरहनु भएको छ होइन। त्यसकारण यो निर्थक बहस हो। तपाईँले अहिले जो अब लिङ्देनलाई ले राजतन्त्रको एजेन्डा छोडेको भन्नुभयो र आफूले बोकेको भन्नुभयो, राजतन्त्र तपाईँहरू दुवैजनाको नारा हो, एजेन्डा होइन। जस्तो तपाईँको पार्टीले ल्याएर ल राष्ट्रिय राप्रपा या राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिलेको संसदमा बहुमत ल्याएर तपाईँहरू राजा ल्याउन सक्नुहुन्छ अहिलेको संविधानको तपाईँको चाहिँ प्रावधान अनुसार सक्नुहुन्न। जस्तो भारतमा भारतीय जनता पार्टी आयो होइन, 1947मा भारत स्वतन्त्र भयो, 80को दशकमा भारतीय जनता पार्टी गठन भयो र 80को दशकमा भारतीय जनता पार्टी गठन हुँदा सन् 2014सम्म आउँदा भारतीय जनता पार्टीले मेजोरिटी ल्यायो। तर भारतमा हिन्दू राष्ट्र घोषणा गर्न त सकेका छैन हेर्नुहोस् होइन। तपाईँहरूले भन्नुहोला हामीले जनतामा गएर दुई तिहाई ल्याएर राजा ल्याउँछौँ भन्नुहोला। तपाईँहरूको अहिलेको ग्राफले तपाईँको झन् के भन्दा दुई तिहाई आउन सम्भव छ। जस्तो फ्रान्समा पनि छ, फ्रान्समा राज्य क्रान्ति भयो, फ्रान्सको राज्य क्रान्तिपछि त्यहाँका राजा हटाइए र अहिले पनि त्यहाँ राजतन्त्र चाहिन्छ भन्ने एउटा पार्टी छ, उसले दुई चार सिट ल्याउँछ, जस्तो त्यहाँको पार्लियामेन्टमा प्रतिनिधित्व गर्छ। जस्तो चिनमा च्याङकाइसेकको पार्टी छ, अनि चिनिया जनकङ्ग्रेसमा अहिले पनि च्याङकाइसेकको पार्टीले चाहिँ प्रतिनिधित्व गर्छ। जस्तो चिनमा के भन्दा पार्टी सिस्टम छैन भन्छन् नि, कम्युनिस्ट पार्टी मात्रै छ भन्छन्, त्यो होइन, चिनमा 9वटा पार्टी छन्, त्यसमध्ये च्याङकाइसेकको पार्टी पनि त्यहाँ प्रतिनिधित्व गर्छ। त्यस्तै फ्रान्समा पनि राजतन्त्र चाहिन्छ भन्ने पार्टीले प्रतिनिधित्व गर्छ। अब तपाईँहरूको प्रतिनिधित्व त्यस्तै हो। त्यसैले तपाईँहरूको के भन्दाखेरि राजतन्त्र नारा हो, तपाईँहरूको एजेन्डा हो नि। एजेन्डा तपाईँहरूको राजतन्त्र भएको भए त तपाईँहरूले चाहिँ राजाले बेबी किङ किन अस्वीकार गरे भन्ने कुरा तपाईँहरूले जनतामा लैजानुहुन्थ्यो नि। त्यो त तपाईँले पनि लैजानु भएको छैन, लिङ्देनजीले पनि लैजानु भएको छैन। राजाले सांस्कृतिक राजा किन अस्वीकार गर्नुभयो भनेर त तपाईँहरूले जनतामा त लैजानु भएको छैन नि होइन। सेनाले राजालाई कसरी धोका दियो त्यो कुरा त तपाईँले जनतामा त लैजानु भएको छैन। तपाईँहरूको निरपेक्ष राजतन्त्र र गणतन्त्रको बहस चाहिँ अर्थहीन रूपमा गराइरहनु भएको छ। त्यसले गर्दा यो नक्कली कुरा नबोल्नुहोस् होइन, यो झुट कुरा नबोल्नुहोस्। र यो झुट कुरा बोलेर जनतामा यो निर्थक बहस चलाएर आफ्नो रोटी चाहिँ नसेक्नुहोस्। जे हो त्यही कुरा लिएर जानुहोस्, विगतको समीक्षा गर्नुहोस्, इतिहासको समीक्षा गर्नुहोस्, इतिहासमा भएका कमी कमजोरीहरूको समीक्षा गर्नुहोस्। अब परिस्थितिवश हामीले यो संविधान स्वीकारेका हौँ र हाम्रो के भन्दा नारा र एजेन्डा यो हो भनेर जानुहोस् होइन। किनभने तपाईँहरूले ल्याएर अब राजतन्त्र ल्याइने पनि होइन। तपाईँहरू राजतन्त्र फ्याँक्ने कुरामा र राजतन्त्रलाई गुमराहमा राखेर किनारा लगाउने कुरामा तपाईँहरू सक्सेस हुनुभयो होइन, सफल हुनुभयो। ल्याउने कुरामा तपाईँहरूको बलबुत्तामा चाहिँ अब छैन होइन। त्यसले गर्दा जसले फाल्यो जसले हिजो आफू सत्ता र शक्तिमा भएका बेलामा बचाउन सकेन, त्यसले राजतन्त्र त्यही ग्राफबाट चाहिँ राजतन्त्र आउँछ भन्ने कुरा होइन। र संसारको इतिहास फेरि के हो भने अब पुरानै रूपमा दोहोरिँदैन है। चाहे तपाईँले कम्बोडियाको इतिहास हेर्नुहोस् अथवा बेलायतकै अहिलेको संवैधानिक राजतन्त्रको इतिहास हेर्नुहोस्, संसारमा राजतन्त्र पुनर्स्थापना भएका देशहरूको इतिहास हेर्नुहोस्, पुरानो रूपमा दोहोरिँदैन होइन। त्यसले गर्दा यो जो कमलजीले अब आफूलाई अहिले अब्बल राजतन्त्रवादी देखाएर अब उहाँले जो लिङ्गदेनले राजतन्त्रको एजेन्डा छोडेको भन्न खोज्नु भएको छ, यसमा सैद्धान्तिक तपाईँको आधार छैन। त्यसले राजतन्त्र र गणतन्त्रको बहस होइन होइन। जस्तो तपाईँहरूको 58 जेठ 19 को दरबार हत्याकाण्ड भयो, स्वयं प्रधान सेनापतिजीले अन्तर्वार्ता दिनुभएको छ, किनभने अब कमलजी त सैनिक पृष्ठभूमिसँग पनि जोडिनु भएको छ, तपाईँको बुबा सहसेनानी कर्णेल हुनुभयो, तपाईँको दाई त अब प्रधान सेनापति मात्रै नहुनुभएको, सेकेन्ड कमान्डर सेकेन्ड पोजिसनबाट रिटायर हुनुभयो तपाईँको दाई, तपाईँको सायद मलाई लाग्छ हजुरबुवा पनि सेनामै हुनुहुन्थ्यो होइन। तपाईँ त एउटा सैनिक पृष्ठभूमिसँग पनि जोडिनु भएको छ। म तपाईँलाई व्यक्तिगत रूपमा तपाईँको वाकपटुता, तपाईँको अध्ययनशीलतालाई सम्मान गर्छु, विचारमा म तपाईँहरूसँग सहमत छैन, किनभने हामी मण्डली होइनौँ। त्यसकारण हामीले आलोचना गरे पनि, विचारमा असहमति भए पनि राजनीतिक व्यक्तित्वहरूलाई व्यक्तिगत रूपमा हामीले सम्मान गर्छौँ होइन। त्यसले म व्यक्तिगत रूपमा तपाईँहरू दुवैलाई सम्मान गर्छु, म लिङ्गदेनजीलाई पनि सम्मान गर्छु, म तपाईँको अब कमलजीलाई पनि सम्मान गर्छु। जस्तो लिङ्गदेनजीको मैले एउटा हेरेँ अस्ति, एउटा अभिव्यक्ति उहाँले दिनुभयो, उहाँलाई माओवादीले आक्रमण गरेका रहेछन् होइन। अब जस्तो हाम्रै परिवारमा पनि माओवादीले दुईजनालाई हत्या गरेका छन्, जस्तो अर्घाखाँचीमा राममणि गेवाली र कपिलवस्तुमा आदित्य गेवालीको हत्या गरे। जस्तो लिङ्गदेनजी पनि त्यो माओवादीको आक्रमणमा पर्नुभएको रहेछ। म पनि के भन्दा अब करिब करिब मारिएँ भनेर बाँच्या हो भन्नुभयो। तपाईँ त्यस्तो माओवादीमा आक्रमण परेका मान्छे त प्रचण्डकै सरकारमा किन जानुभयो होइन? कमल थापा त जानुभएको थियो, तपाईँ किन जानुभयो होइन? तपाईँलाई कसले जाने सुझाव दियो होइन? त्यसलाई समीक्षा गर्नुहोस्। तपाईँहरूले यो राजतन्त्र र गणतन्त्रको अर्थहीन बहस नचल, तपाईँहरूको नारा हो। जस्तो भारतमा भारतीय जनता पार्टीको हिन्दुत्व नारा हो होइन, हिन्दुत्व नारा हो, उसको एजेन्डा होइन, यो बुझिराख्नुहोस् है। भारतीय जनता पार्टीको पनि हिन्दुत्व एजेन्डा होइन। जस्तो चीनमा कन्फ्युसियस विचारधारालाई चिनिया कम्युनिस्ट पार्टीले अगाडि बढाएको छ। आज तपाईँले चीनको शिक्षामा हेर्नुहुन्छ भने प्रावि तहदेखि उनीहरूले कन्फ्युसियस र ताओलाई पढाउन सुरु गरे। भारतमा त तपाईँको के भन्दा गीता या शिवगीतालाई विद्यालय तहमा त नरेन्द्र मोदीले राख्न सक्नु भएको छैन नि त, पाठ्यपुस्तकको तहमा त उहाँहरूले विकास गर्न सक्नु भएको छैन नि त। त्यसकारण जस्तो भारतीय जनता पार्टीको हिन्दुत्व के हो भन्दा नारा हो, एजेन्डा होइन होइन। तर चिनिया कम्युनिस्ट पार्टीको कन्फ्युसियस र ताओ नारा होइन, एजेन्डा हो। यो बुझ्नु। जस्तो भ्लादिमिर पुटिनको फोर्थ पोलिटिकल थ्योरी नारा होइन, एजेन्डा हो होइन, एजेन्डा हो। तर तपाईँहरूको त तपाईँको के भन्दा हिन्दुत्व तपाईँको के भन्दाखेरि एजेन्डा होइन, नारा हो। तपाईँहरूलाई त अहिले त के भन्दा राजनीतिक प्लेटफर्मको निमित्त यसलाई एउटा नाराको रूपमा ल्याउनु भएको छ। त्यसैले कमलजी भन्नुहोस् अथवा राजेन्द्र लिङ्गदेनजी भन्नुहोस् अथवा अन्य होइन, तपाईँहरूले अहिले लिइराखेको मार्ग भनेको के हो भन्दाखेरि तपाईँहरूको हिन्दुत्वको नारा हो। जस्तो तपाईँहरूको एजेन्डा त उदारवाद हो, पश्चिमाहरूले बोकेकै उदारवाद हो। अमेरिकाको जो डिप स्टेट मेकानिजमले तयार गरेको होइन प्रजातन्त्र र उदारवाद भन्ने नै तपाईँहरूले अहिले चाहिँ अगाडि बोकिराख्नु भएको छ। तपाईँहरूको एजेन्डा भनेको राष्ट्रियता, प्रजातन्त्र र उदारवाद हो। जस्तो अर्को उदारवादी पार्टी नेपालमा नेपाली कङ्ग्रेस हो होइन, नेपाली कङ्ग्रेस पनि नेपालको एउटा उदारवादी पार्टी हो र तपाईँहरू पनि त्यही प्रकारको एउटा उदारवादी पार्टी हो होइन। एजेन्डागत रूपमा तपाईँहरूको उदारवाद विशेष गरेर पश्चिमासँगै र पश्चिमा डिप स्टेटको नीति नै हो। तपाईँहरूले बोकेको एजेन्डा नेपाल एकीकरणको जगको वैदिक समाजवादी धारा त होइन, जो योगी नारायणनाथले अगाडि सार्नुभएको थियो, जो नेपाली सेनाको जय जय काली जय जय गोरख धुन मार्फत एकीकरण भएको जो एजेन्डा थियो होइन, यो एजेन्डा त तपाईँहरूको होइन नि। जस्तो तपाईँहरूको गोरखनाथ, चन्दननाथ, भैरवनाथ होइन, तपाईँको चाहिँ के भन्दा यो एजेन्डामा त तपाईँहरू चाहिँ के भन्दा काहीँ पनि हुनुहुन्न होइन। त्यसले तपाईँहरूको हिन्दुत्व नारा हो। यो कुरालाई अब तपाईँहरूले जनतामा नलुकाइकन जानुहोस्, जनतामा नलुकाइकन जानुहोस्।
र तपाईँहरूको अहिलेको जुन ग्राफ छ, तपाईँहरू के भन्दा कङ्ग्रेसको विकल्पको रूपमा तपाईँहरूले आफूलाई पार्टीगत रूपमा विकास गर्न सक्नुहुन्छ यो नाराभित्र, होइन? यो नाराभित्र समाहित जस्तो एउटा एजेन्डा त तपाईँहरूले चाहिँ लिएर जानु पर्यो, त्यसमा तपाईँहरूले अब हिन्दुत्वको नारालाई अगाडि सार्नुभयो, यसमा तपाईँहरू एउटा वैकल्पिक पार्टीको रूपमा तपाईँहरूले आफूलाई स्थापित गर्ने एउटा ग्राफ तपाईँहरूको बन्न सक्छ। जस्तो तपाईँहरूको पार्टी त अझै बनिएको छैन, होइन? अब कमलजीको त कुरो भयो, राप्रपाले पनि अझै पार्टी त बनिएको छैन। जस्तो अहिले राप्रपाले जो 14-15 सिट प्रतिनिधित्व गरेको छ, त्यो त व्यक्तिगत रूपमा जितिया कुरा। जस्तो धवल शमशेरजीले नेपालगञ्जमा आफूले छोडेर राष्ट्रिय प्रजातन्त्र पार्टीको अर्को कुनै उम्मेदवारलाई उम्मेदवार गराउनु भयो भने त उहाँले त जित्न त सक्नुहुन्न। त्यो त धवल शमशेरजीले व्यक्तिगत रूपमा जितिया होइन? जस्तो ध्रुवबहादुर प्रधानजीले नवलपरासीमा जित्नुभयो, व्यक्तिगत रूपमा जितिया। तपाईँहरूको पार्टी सङ्गठनात्मक रूपमा त त्यो ग्राफ त तपाईँहरूले बनाउनु भएको छैन नि त, होइन? जस्तो अब चितवनमा गएर विक्रम पाण्डेकै कुरा गर्नुहोस्, त्यो उहाँले व्यक्तिगत रूपमा जित्या हो, होइन? तपाईँले पार्टी सङ्गठनात्मक संरचनाको तपाईँहरूको के भन्दा अहिलेको उपस्थिति होइन, होइन। अब लिङ्देनजीको झापाको अलिकति सङ्गठनात्मक होला, होइन, होला, नभए अन्यत्र जस्तो अब ज्ञानेन्द्र साईजीले जित्नुभयो जुम्लामा, होइन, पर्सनल प्रभावले जित्नुभयो, किनभने स्थानीय चुनावमा 1000 मत पनि नल्याएको जुम्लामा गएर उहाँले प्रतिनिधि सभामा विजय गर्नुभयो, होइन, ज्ञानेन्द्र साईले। त्यसैले पार्टी त तपाईँहरूको बनिसकेका छैन नि, होइन? तपाईँहरूको पार्टी बनिएको छैन। अब पार्टी तपाईँहरूको नबन्नुको कारण के हो? यो के हो भने 46 सालमा बहुदल आयो। अब अहिलेका नयाँ तपाईँको झन् के भन्दा पुस्तालाई त यो कुरा जानकारी छैन। आइसकेपछि त्यति बेला त देशभरि पञ्चायतको सङ्गठन थियो, युवक सङ्गठन थियो, किसान सङ्गठन थियो, महिला सङ्गठन थियो, वर्गीय सङ्गठनहरू थिए, होइन? देशभरि प्रधान पञ्चहरू थिए। उनीहरूले अब पञ्चहरूको कुनै पार्टी बन्छ कि भनेर आशा गरेर बसे। सूर्यबहादुर थापा त इन्डियन, अब कमलजीले त सूर्यबहादुर थापाजीलाई आफ्नो एउटा अभिभावकको रूपमा मान्नुभएको छ, होइन? सूर्यबहादुरजी त स्वयं के भन्दा इन्डियनले जे भन्नु त्यही गर्ने मान्छे हो। अब के भइदियो भने पार्टीको आशा पञ्चहरूले गरे, होइन? तर कति बेला पार्टी निर्माण गरे भन्दा जब तलको ग्रासरुट काङ्ग्रेस र एमाले बन्यो। जस्तो अहिलेको काङ्ग्रेसको होल सङ्गठन भनेको 46 सालपछि तिनै पञ्चहरू गएर बनेको सङ्गठन हो। यो कति नयाँ पुस्तालाई त यो जानकारी हुने कुरा भएन, तर तपाईँहरूलाई त थाहा छ नि, जस्तो कमलजीलाई अथवा लिङ्देनजीलाई, जस्तो त्यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र रहनुभएका जस्तो हाम्रो डाक्टर प्रकाश चन्द्र लोहनीजी हुनुहुन्छ, जस्तो बुद्धिमान तामाङजीहरू हुनुहुन्छ, तपाईँहरूलाई त यो कुरा जानकारी छ नि। तपाईँहरूका पञ्चहरू गएर कङ्ग्रेस पार्टी बन्यो। कति बेला सूर्यबहादुरले पार्टी खोल्यो भन्दा जति बेला गाउँका पञ्चहरू, गाउँका जो पञ्चायती सङ्गठनमा आबद्ध भएका युवक सङ्गठन, महिला सङ्गठन त्यसमा आबद्ध थिए, उनीहरू काङ्ग्रेस र एमाले बने। त्यसपछि बल्ल खोल्यो। त्यो पनि दुईवटा खोल्यो, एउटा राप्रपा चन्द भनेर खोल्यो, एउटा थापा भनेर खोल्यो, होइन? त्यो सायद मलाई लाग्छ त्यति बेला सूर्यबहादुरको पार्टीको महामन्त्रीमा केशरबहादुर विष्ट र प्रवक्तामा अर्जुन नरसिंह केसी हुनुहुन्थ्यो अरे त्यो समयमा। उता चन्द भनेर दुईवटा हाँगा बनाएर खोले। खोलिसकेपछि 48को निर्वाचनमा सूर्यबहादुर थापाको पार्टीले 1 सिट ल्यायो, लोकेन्द्रबहादुर चन्दको पार्टीले 3 सिट ल्यायो, 205 सिटमा 4 सिटको प्रतिनिधित्व गर्यो, होइन? यदि सूर्यबहादुरजीले त्यो बेइमानी नगरेको भए त्यति बेलै तपाईँको के भन्दा पञ्चहरू स्वाभाविक रूपमा उहाँहरूसँग आबद्ध हुन्थ्यो र त्यो एउटा वैकल्पिक डेमोक्रेटिक पार्टीको रूपमा स्थापित हुन्थ्यो। त्यो कुरा त्यो स्थापित हुन नदिने के भन्दा सूर्यबहादुरजीबाटै त्यो प्रारम्भ भयो। र त्यो परिस्थितिलाई लिएर तपाईँहरू लड्नु, जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी एकीकरण भयो, 51 सालमा चुनाव लड्यो, 51 सालमा 205 सिट प्रतिनिधि सभामा 21 सिट प्रत्यक्षमा जित्यो भने 49 सिटमा निकटतम प्रतिद्वन्द्वी भयो। 49 सिट भनेको त जित्ने ग्राफसँग नजिक थियो नि त, होइन? त्यो भनेको त वैकल्पिक डेमोक्रेटिक पार्टीको रूपमा आइसकेको थियो। आउँदाखेरि अब जस्तो तपाईँहरूसँग किन भन्दा नारा मात्रै छ, एजेन्डा छैन कि। तपाईँहरूसँग नारा मात्रै हुनु र एजेन्डा नहुनुको कारण के हो भन्दाखेरि जब मध्यावधि निर्वाचनपछि तपाईँहरू तेस्रो शक्तिको रूपमा आउनुभयो, राष्ट्रिय प्रजातन्त्र पार्टी 51 सालमा तेस्रो शक्तिमा आयो। अब कहिले लोकेन्द्रबहादुर चन्द प्रधानमन्त्री एमालेको सहयोगमा, कहिले काङ्ग्रेसको सहयोगमा सूर्यबहादुर थापा प्रधानमन्त्री। तपाईँहरू त पार्टी त त्यहीँ पनि त बन्न सक्नु भएन, होइन? एउटा तपाईँहरूको 46 सालपछिको जन्म नै के भन्दा थापा र चन्द भनेर भयो, होइन? तपाईँहरू 51 सालमा एकीकरण हुनुभएको थियो। तपाईँहरूको प्रवृत्ति फेरि कहाँ देखियो भन्दा सरकार बनाउने क्रममा कहिले काङ्ग्रेससँग मिल्दा सूर्यबहादुर थापा प्रधानमन्त्री, एमालेसँग मिल्दा लोकेन्द्रबहादुर चन्द प्रधानमन्त्री। तपाईँहरू नीति र एजेन्डाको रूपमा त कहिले पनि जानु भएन नि, नाराको रूपमा जानुभयो, होइन? नाराको रूपमा जानुभयो र आजको दिनसम्म पनि तपाईँहरूभित्र त्यही छ। त्यो हुँदा 56 सालसम्म आइपुग्दा राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँहरूको छिन्नभिन्न भयो र तपाईँहरूका आफ्ना गुट उपगुटहरू रहे, होइन, रहे। यसको कारण के हो भन्दा तपाईँहरूको सैद्धान्तिक अस्पष्टताको कारण हो। तपाईँहरू पञ्चायतको एउटा पृष्ठभूमिमा जन्मनु भयो, पञ्चायतको त्यो पृष्ठभूमिमा तपाईँहरूको राजनीति अब त्यति बेला अब विभिन्न शक्ति केन्द्रसँग जोडिएर पञ्चायतको फ्रेमवर्कभित्र गर्नुभयो। त्यो मोडालिटीलाई तपाईँहरूले 46 सालपछि पनि लैजानु खोज्नुभयो, मल्टिपार्टी सिस्टमको क्रममा त्यस्तो मोडालिटीलाई लैजानु खोज्नुभयो। त्यो मोडालिटी तपाईँको चाहिँ के भन्दा ले काम गर्ने अवस्था चाहिँ तपाईँहरूको चाहिँ थिएन, किनभने मुलुकको राजनीति त फरक कोणबाट गएको थियो नि, होइन? त्यसकारण अब अहिले जे तपाईँहरूले जुवारी खेलिराख्नु भएको छ, जस्तो मैले हेरेँ कमलजीको, मैले हेर्छु किन तपाईँको हेर्छु भन्दा तपाईँ अब एउटा लामो 24-25 वर्षदेखि मन्त्री भएको, लामो समयदेखि राजनीतिमा क्रियाशील रहनुभएको एउटा सैनिक पृष्ठभूमिको तपाईँ नेतृत्व रहेको हुनाले मैले तपाईँका कुराहरूलाई सिरियसली नै हेर्छु। जस्तो मैले मोहन विक्रमजीले कुनै कुरा लेख्नुभयो भने त सिरियसली नै हेर्छु, किनभने अब अहिलेका चौथो महाधिवेशनका त सबै उहाँका चेला हुन्, मोहन वैद्य, प्रचण्ड, बाबुराम, यी सबै भन्नुहोस् उहाँकै चेलाहरू हुन्। जस्तो सिपी मेनालीजीको विचारलाई पनि मैले गम्भीरतापूर्वक किन हेर्छु भन्दा अब अहिलेका ओली सोली, विद्या भण्डारी, मदन भण्डारी त उहाँकै चेलाहरू हुन्, होइन? त्यसैले भिड कथा छ भन्ने कुरा होइन, तपाईँहरूले विचार कसरी सम्प्रेषण गर्नुभएको छ भन्ने कुरालाई त्यसले तपाईँहरूले जो गणतन्त्र राजतन्त्रको बहस तपाईँहरूले चलाउनु खोज्नु भएको छ त्यो होइन है समस्या, होइन? समस्या होइन। तपाईँहरू प्रष्ट रूपमा जानुहोस्, प्रष्ट रूपमा जानुहोस्। हाम्रो यो हो नारा र एजेन्डा, होइन? हामी के भन्दा यसरी आएका छौँ भनेर जानुहोस्, किनभने तपाईँहरू त यो संविधान अन्तर्गत आउनुभयो। अब 72को संविधानलाई त किनभने त्यति बेला पार्टीमा त एकै ठाउँ हुनुहुन्छ, लिङ्देनजी पनि त्यही पार्टीमा हुनुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालमै हुनुहुन्छ तपाईँहरू त्यति बेला। अब दोस्रो संविधान सभाको क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाललाई जनताले भोट नदिएको त होइन नि, समानुपातिकमा काठमाडौँबाट सबैभन्दा धेरै मत पर्यो तपाईँहरूलाई, तर दुरुपयोग त कमलजीले गर्नुभयो नि, संसदको चौथो पार्टी बनेर तपाईँले दुरुपयोग त गर्नुभयो। प्रत्यक्ष नजिते पनि पार्लियामेन्टमा संसदको चौथो ठुलो पार्टी त राष्ट्रिय प्रजातन्त्र पार्टी बन्यो, होइन? तपाईँहरू त यो संविधान निर्माण गर्न त तपाईँहरूको भूमिका हो, त्यहाँ फरक मत त कसैको छैन नि त। आखिर राजेन्द्र लिङ्देनजीहरूको पनि त्यो समयको फरक मत त छैन, किनभने पार्टीमा त फरक मत पनि हुन्छ नि त, होइन? यो संविधान निर्माण गर्न तपाईँले सहयोग गर्नुभयो, यो संविधान निर्माण भयो, धर्मनिरपेक्ष सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मान्यता बोकेको अहिलेको 72को संविधान। यो संविधान पछि तपाईँ नेकपाको सरकारमा जानुभयो, नेकपाको सरकारमा जानुभयो, उप प्रधानमन्त्री हुनुभयो, परराष्ट्र मन्त्री हुनुभयो। यो संविधान संसारको उत्कृष्ट भनेर तपाईँले अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि यो संविधानको बारेमा व्याख्या त तपाईँले गरिसक्नु भएको छ नि त। इतिहास तपाईँको के हुन्छ भन्दा कथ्यमा हुँदैन, तथ्यमा हुन्छ होला। अहिले एकछिनलाई भिडले के भन्छ भन्ने कुरा एउटा पार्ट रहन्छ, होइन? इतिहास त के भन्दा कथ्यमा होइन, तथ्यमा हुन्छ नि त। जस्तो नेपालमा राजतन्त्र र राज संस्थावादी दुईटा नेतृत्व हो, होइन? अरू होइन, तपाईँहरू होइन। तपाईँहरू के भन्दा तपाईँहरूको राजतन्त्र नारा मात्रै। जस्तो दुईटा को हो भने एउटा कृष्णप्रसाद भट्टराई, पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई, उहाँले राजाले दिएको मन्त्री पनि खानु भएन र काङ्ग्रेस गणतन्त्रमा गइसकेपछि काङ्ग्रेसले आफ्नो इतिहासलाई नामेट पारेको भनेर उहाँले काङ्ग्रेस पार्टी परित्याग गर्नुभयो, कृष्णप्रसाद भट्टराई, होइन? जो राष्ट्रपति भवनमा कहिले टेक्नु भएन। अर्को नेतृत्व हो डाक्टर केशरजङ रायमाझी, होइन? आफूले नेपालको सन्दर्भमा भू राजनीतिक शक्ति सन्तुलनका निमित्त राजतन्त्र रहनुपर्छ भन्ने कुरा र मलाई नेहरूभन्दा महेन्द्र प्रगतिशील हुन्, त्यसकारण अहिले तिमीले राजालाई सहयोग गर्नु ठिक छ भनेर चीनमा जनवादी क्रान्ति गरेका नेता माओ सेतुङले भनेपछि मैले राजालाई सहयोग गरेको हुँ, त्यसकारण नेपालको भू राजनीतिमा राजतन्त्र आवश्यक छ, त्यो शक्ति सन्तुलनको पनि आवश्यक छ। त्यसकारण यो गणतन्त्रको मान्यता जुन रूपको गणतन्त्र आयो यसमा मेरो सहमति छैन भनेर त्यति बेला राष्ट्रपति रामवरण यादव हुनुहुन्थ्यो, उहाँले बोलाएका कुनै पनि निमन्त्रणाहरूमा डाक्टर केशरजङ रायमाझी उपस्थित रहनु भएन। यसकारण होइन वैचारिक रूपमा राजतन्त्रवादी उहाँहरू होइन, तपाईँहरू त अब के, तपाईँहरू त के भन्दा गणतन्त्र र राजतन्त्रको बहस चलाउने र राजाको नामको रोटी सेकेर तपाईँको के हो भन्दाखेरि आफ्नो राजनीतिक स्वार्थ परिपूर्ति गर्ने भन्दा बाहिर त तपाईँहरूले त केही पनि गर्नुभएको छैन होइन। त्यसले गर्दा अब प्रचण्डजीको सरकारमा तपाईँहरू दुवैजना जानुभएको छ होइन, तर नन्दप्रसाद अधिकारीको लास 11 वर्षसम्म जलाउन नसक्ने प्रचण्डले गणतन्त्र ल्याएको हो। म कमलजी र लिङ्देनजीलाई प्रश्न गर्छु होइन, डाक्टर विष्णु दाहाल एउटा नेपालको प्रक्रिया अनुसार त हाम्रो जो देवप्रकाशजीले लेख्नु भएको छ उहाँले लेखे जस्तो होइन होइन। फेरि विष्णु दाहाल माओवादीको कुनै क्याडर पनि होइन, उहाँ पशुपतिनाथको भट्टको समयावधि सकियो, त्यसपछि त्यहाँको प्रक्रिया अनुसार शास्त्रीय प्रक्रिया अनुसार उहाँ भट्टमा चयन हुनुभयो। उहाँ नेपाली भट्ट भइसकेपछि ठुलो विवाद ल्याइयो र त्यसपछि अब इन्डियनहरूको प्रेसर, भारतीय दूतावासको प्रेसर, जताततैको प्रेसर बढिसकेपछि उहाँ 7 दिन मात्र रहनुभयो, 7 दिनभन्दा बढी रहनुभयो। भनेपछि त्यो पशुपतिनाथको एउटा भट्टलाई स्थायित्व दिन नसक्ने पुष्पकमल दाहालले नेपालमा गणतन्त्र ल्याएको होइन। तपाईँहरू राजाले बेबी किङ अस्वीकार गरेको विषयमा किन बोल्नुहुन्न? राजाले सांस्कृतिक राजा अस्वीकार गरेर यो किसिमले सेनाले धोका दिएर गणतन्त्र आयो भनेर किन बोल्न सक्नुहुन्न? भने तपाईँहरूको नसो पनि त्यही छ होइन, तपाईँहरूको नसो पनि त्यही छ। तपाईँहरूले अर्थहीन बस चलाउनु भएको छ राजतन्त्र र गणतन्त्र होइन, त्यो विषय नै होइन। गणतन्त्र प्रचण्डले ल्याएर आएको होइन होइन, गणतन्त्र तपाईँको के भन्दा गिरिजाप्रसाद कोइरालाले ल्याएर आएको होइन है। गणतन्त्र अमेरिकी मोडलको बेबी किङ राजाले अस्वीकार गरेको अवस्था र इन्डियन मोडलको सांस्कृतिक राजाले अस्वीकार गरेको अवस्थामा, किनभने एकीकरण जस्तो नेपालको राजतन्त्र भनेको त काश्मीरको राजतन्त्र जस्तो त होइन, यो भुटानको राजतन्त्र जस्तो होइन, यो बेलायतको राजतन्त्र जस्तो पनि होइन, यो साउदी अरबको राजतन्त्र जस्तो पनि होइन, यो अफगानिस्तानको राजतन्त्र जस्तो पनि होइन, यो इरानको राजतन्त्र जस्तो पनि होइन, यो कम्बोडियाको राजतन्त्र जस्तो पनि, यो नेपाल एकीकरणको लिगेसीबाट आएको राजतन्त्र हो होइन। यो नेपाल पुनः एकीकरणको लिगेसीबाट आएको राजतन्त्र हो र यो सेना त्यो राजतन्त्रसँग अन्तर्सम्बन्धित हो र यो सेनाले इन्डो अमेरिकी योजनामा राजालाई धोका दियो र धोका दिएपछि राजतन्त्र गएको अवस्था। यो कुरा तपाईँहरू किन बोल्न सक्नुहुन्न होइन? यो कुरा तपाईँहरू किन बोल्न सक्नुहुन्न? जस्तो लिङ्देनजी यो कुरा किन बोल्न सक्नुहुन्न, कमलजी यो कुरा किन बोल्न सक्नुहुन्न? त्यसकारण यो राजतन्त्र र गणतन्त्रको यो निर्थक बहस हो होइन, तपाईँहरूले गरिरहेको यो निर्थक बहस हो। जस्तो कमलजीले भन्नुभयो लिङ्देनले राजतन्त्र अब छोडिसकेको, जस्तो रवि लामिछाने सँग उहाँको अहिले चाहिँ के भन्दा हिमछिम चाहिँ बढ्दो छ, प्रचण्डहरूसँग हिमछिम बढ्दो छ होला। अब उहाँहरू अहिले विपक्षी मोर्चामा हुनुहुन्छ, सरकारभन्दा विपक्षी मोर्चामा भएको हुनाले चुनावी ग्राफमा, किन भन्दा मैदानमा त चुनाव जित्ने कुरा हुन्छ, चुनाव जित्नका निमित्त अब शक्तिशाली पार्टीहरूसँग लड्दाखेरि कमजोर पार्टीसँग उनीहरू आफ्नो स्वार्थमा अब गठबन्धन हुनु, ऐक्यबद्धता हुनु, राजनीतिमा चाहिँ अन्यथा तपाईँको चाहिँ लिनु चाहिँ हुँदैन होइन। त्यसले होला, त्यो तपाईँले भनेको कुरा पनि होला, त्यसलाई प्रक्रियामा। तर जुन तपाईँले राजतन्त्रको आफूलाई मात्र राजतन्त्रको अब्बल देखाएर तपाईँले बस चलाउनु खोज्नु भएको छ कमलजीले, यो तपाईँको नितान्त फटाइ हो होइन, यो नितान्त फटाइ हो। कमलजी तपाईँ के हो भन्दा राजाको समयको गृहमन्त्री हो, तपाईँ बोल्नुपर्छ यसमा। लिङ्देनजी भन्दा तपाईँ जिम्मेवारी हो, लिङ्देनजी भन्दा तपाईँ जिम्मेवारी के भन्दा लिङ्देनजी त तपाईँ गृहमन्त्री हुँदा झापाको जिल्ला सभापति लेभलमा हो। म त तपाईँहरू दुवैको पार्टीसँग सहमत छैन होइन। हामीले चाहेको के हो भन्दा नेपाल एकीकरणको जगको हामीले राजतन्त्रको कुरा गरेको, हामीले नेपाल एकीकरणको जगको हिन्दुत्वको कुरा गरेको। त्यसकारण यो नयाँ बनेका जो मण्डलीहरू छन् नि, ती मण्डलीहरू हामीप्रति किन उनीहरू चाहिँ आक्रामक छन् भने मैले यो एउटा शब्द पनि तपाईँको अस्ति सामाजिक सञ्जालमा मैले भने हुक्के ढोके बैठके होइन, मण्डले कुण्डले होइन, एमाले मसाले माओवादी फ्राडवादी काङ्ग्रेस र जगल्टेहरू होइन, जो लामा लामा कपाल पारेर आफूलाई एकदम धार्मिक अभियन्ता जस्ता देखाउने जगल्टेहरूले जो हामीलाई पाठ पढाउँछन् नि होइन। अहिले तपाईँको आएको धर्मको ग्राफको बहस भनेको त हामीले 70 सालमा बाइबल र माओवाद पुस्तक मार्फत ल्याएको अभियानको बहस हो। जति बेला माओवादीको अगाडि कोही पनि बोल्न सक्दैन थियो, त्यो अवस्थामा हामीले अभियान लगेका हौँ होइन। ती अहिलेका जगल्टेहरू छन् होइन, जो जगल्टे कुण्डले मण्डलीहरू, यो नयाँ बनेका जो मण्डलीहरू छन् होइन, तिनीहरू कहाँ थिए त्यति बेला होइन। त्यसले हामीले उठाएको एजेन्डा तपाईँको के हो भन्दा हामीले उठाएको एजेन्डा भनेको नेपाल एकीकरणको जगको हो। त्यो गोरखनाथ, भैरवनाथ, चन्दननाथ होइन, त्यो देवी मनोकामना, भवानी, 64 योगिनी, हामीले त्यो आध्यात्मिक जगको होइन, हामीले त्यो आध्यात्मिक जगको एजेन्डाको जगमा होइन, त्यो लिगेसीको व्यवस्थापनको कुरा उठाएको। त्यसैले प्रश्न राजतन्त्र र गणतन्त्रको होइन होइन, प्रश्न राजतन्त्र र गणतन्त्रको होइन, किनभने राजा हुँदै राजा महेन्द्रको 28 सालमा हत्या भएको छ। त्यो त अलिकति कुरा त अब कमलजी लिङ्गदेनजीहरूले त राम्ररी तपाईँहरूको त के भन्दा अब राम्ररी नै तपाईँहरूसँग हेलमेल भएकै मित्र हुनुहुन्छ युवराज गौतम। कुनै समय हामीले एउटा साप्ताहिक पत्रिकामा सँगसँगै पदम ठकुराठी प्रधान सम्पादक भएर चलाएको साप्ताहिक पत्रिकामा हामीहरूसँगै एकै ठाउँ बसेर के भन्दा काम पनि गरेका थियौँ। उहाँ अत्यन्त अध्ययनशील पनि हुनुहुन्छ। जस्तो उहाँले महेन्द्रको डायरी भनेर ल्याउनु भयो, त्यसमा उहाँले घुमाउरो रूपमा राजा महेन्द्रको षड्यन्त्रपूर्वक हत्या भएको कुरा लेख्नु भएको छ। सक्रिय राजतन्त्र हुँदै राजा महेन्द्रको हत्या भएको रहेछ। अब त्यसको जवाबदेही त्यति बेलाको एडिसी शेरबहादुर मल्ल हुनुपर्छ, जो शान्तकुमार मल्लका बुवा हुनुहुन्छ होइन। एडिसीले त्यसको जवाब दिनुपर्छ त्यति बेलाको। र तपाईँको संवैधानिक राजा हुँदै 58 जेठ 19 को दरबार हत्याकाण्ड भएको छ होइन, दरबार हत्याकाण्ड भएको छ। एउटा कथा बनाइएको छ त्यहाँ तपाईँको चाहिँ दिपेन्द्रलाई राक्षसीकरण गरेर होइन, एउटा उनीहरूले चाहिँ के भन्दा योजना बनाएका छन्। जस्तो मसँगै शास्त्रदत्त पन्तले भन्नुभयो भने उहाँ त के भन्दा त्यति बेला दरबारमा कार्यरत हुनुहुन्थ्यो। मैले एउटा दरबार हत्याकाण्ड सम्बन्धी आर्टिकल लेख्न खोजेको, अब माथिबाट आदेश आयो, अरू जेसुकै लेखे पनि एक लाइन दिपेन्द्रले मारेको भनेर लेख्नु भनेर मैले त्यो कुरा लेखिनँ भन्नुभयो उहाँले होइन। भनेपछि यो खालको निर्देशनात्मक तपाईँको के भन्दा अभियान जुन घेराले चलाएको छ, त्यो घेराको बारेमा कमलजी किन तपाईँले राजतन्त्र गणतन्त्रको बहस चलाइराख्नु भएको छ? यो राजतन्त्र र गणतन्त्रको बहस चाहिँ होइन। र अब तपाईँहरूले जतिसुकै यसको चर्को बहस चलाए पनि मैले भने नि संसारमा भएको इतिहास, अब म राजतन्त्र पुनर्स्थापना हुन्छ भनेर हिँड्ने साथीहरूको विषयमा म उहाँहरूको व्यक्तिगत मतलाई सम्मान गर्छु। त्यो विश्वास भएका साथीहरूको मतप्रति पनि मैले चाहिँ के भन्दा कुनै जसलाई विश्वास छ, विश्वास भएका साथीहरूको त्यो विश्वासलाई म सम्मान गर्छु। तर म एउटा राजनीतिक प्राणी भएको हुनाले मैले संसारमा इतिहास पुरानै रूपमा दोहोरिने कुरामा मैले विश्वास गर्दिनँ होइन, मैले विश्वास गर्दिनँ। होला मेरो विश्वास मलाई नलागेको विश्वास होइन के भन्दा असफल होस् होइन, मलाई लागेको जो पुरानै रूपमा राजतन्त्र दोहोरिँदैन भन्ने कुरामा जो मलाई विश्वास छैन, यो मलाई नभएको विश्वास असफल होस् होइन, म यो कामना गर्छु होइन। तर मलाई पुरानै रूपमा राजतन्त्र दोहोरिन्छ भन्ने कुरा लाग्दैन, किनभने संसारको राजनीतिक इतिहासले पनि त्यो देखाउँदैन। अब त्यो नेपालमा भएछ भने त्यो के भन्दा त्यसलाई राम्रै रूपमा मान्नुपर्ने हुन्छ होइन। जस्तो संसारै नभएको तपाईँको के भन्दा दोस्रो संविधान सभाबाट संविधान आयो नेपालमा होइन, अब यो संसारमै नभएको घटना नेपालमा घटिया छ। त्यसले गर्दा संसारमा नभएको घटनाको रेकर्ड नेपालले तोडेछ भने त्यसलाई त तपाईँहरू जो अहिले राज संस्था पुनर्स्थापनाको विश्वासका साथ जो साथीहरू हिँडिरहनु भएको छ त्यो तपाईँहरूको कामना पुरा होस्। तर म आफूलाई विश्वास छैन होइन, आफूलाई विश्वास नभएको कुरा किन संसार ढाँटे पनि आफूलाई ढाँट्न सकिँदैन नि त। यो शङ्कराचार्यले भन्नुभएको छ, तपाईँले संसार त ढाँट्नु होला तर आफूले आफैलाई त के भन्दा झुट बोल्न त सकिँदैन। त्यसले गर्दा मेरो आत्माले चाहिँ यो कुरा तपाईँको झन् स्वीकार्दैन होइन, मेरो आत्माले नस्वीकारेको कुरा। त्यसले तपाईँहरूले यो राजतन्त्र गणतन्त्रको बहस छैन, तपाईँहरूको नारा हो।
अब राजतन्त्रको नारामा जानुभएको छ, तपाईँहरू के हो भन्दा काङ्ग्रेसको विकल्प हो होइन। राप्रपाका साथीहरूले यो बुझ्न जरुरी छ कि तपाईँहरू कङ्ग्रेसको विकल्प हो, तपाईँहरूको प्रतिस्पर्धी लेफ्ट होइन होइन। तपाईँहरू कङ्ग्रेसको विकल्पको रूपमा उपस्थित हुने हो। जस्तो डेमोक्रेट पार्टीको रूपमा वैकल्पिक एउटा डेमोक्रेट पार्टी खोजेको छ। जस्तो 46 सालको के भयो भने, मैले अघि नै भने तपाईँको सूर्यबहादुरजी र लोकेन्द्रजीको प्रचलन ऊ त होइन, उहाँहरूले गरेको सूर्यबहादुरको घातका कारण पञ्चहरू सबै काङ्ग्रेस बने। अब कसरी बने भने हामी त भर्खर थियौँ, अब हामी त अब म त 47 सालको एसएलसी हो। यो 45 सालको नाकाबन्दी जो भारतले गर्यो त्यसमा सदरमुकाममा कुपन लिएर गएर 5 लिटर मट्टीतेल ल्याएर पढ्ने मान्छे हो म होइन। मैले त्यसरी एसएलसी दिएको हुँ होइन। त्यसले म 46 सालको आन्दोलनलाई बलक्कै डेमोक्रेसी भन्ने गर्छु है। त्यो के हो भन्दा भारतले 18 महिना नाकाबन्दी लगाएर राजालाई घेरेर ल्याएको त्यो एक खालको त्यो कृत्य जालसाजी मार्फत ल्याइएको कथित तपाईँको चाहिँ के भन्दा डेमोक्रेसी हो त्यो। अब त्यति बेला तपाईँ गाउँमा के भयो भन्दा भर्खर बहुदल आयो, बहुदल आएपछि मान्छे के भयो भन्दा काङ्ग्रेस कम्युनिस्ट भए। अब यो कम्युनिस्टहरू एकदम उग्र हुन्छन्, योभन्दा बरु काङ्ग्रेस ठिक भनेर पञ्चहरू काङ्ग्रेस बने। हेर्नुहोस् है, पञ्चहरू काङ्ग्रेस बने। र अब काङ्ग्रेसको विकल्प के भयो भन्दाखेरि वैकल्पिक डेमोक्रेटिक पार्टी भएन। अनि काङ्ग्रेसको विकल्प वैकल्पिक डेमोक्रेटिक उनीहरूको पार्टी भएन, कि त कम्युनिस्ट बन्नु पर्यो। त त्यो कम्युनिस्ट बन्नुभन्दा बरु काङ्ग्रेसै बन्नु ठिक भनेर बनेको पङ्क्ति हो, बनेको पङ्क्ति हो। त्यसकारण राप्रपाको तपाईँहरूको जग भनेको के भन्दा कङ्ग्रेसको विकल्पको रूपमा हो होइन। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यही रूपमा हो आएको होइन। एउटा कङ्ग्रेसको विकल्पको रूपमा तपाईँको चाहिँ मान्छेले अब डेमोक्रेटिक पार्टीको विकल्पको रूपमा अर्को पार्टी आओस् भन्ने चाहेका थिए। तर अब रवि लामिछानेजी कहाँ गइदिनु भन्दा वामपन्थी समीकरणमा गइदिनु भयो, कहिले प्रचण्डको गठबन्धनमा गइदिनु भयो, कहिले तपाईँको ओलीको गठबन्धनमा गरिदिनु। राजनीति एक रातको तपाईँहरूले कोइरालाहरूबाट सिक्नुहोस्। म कमलजी जस्ता लिङ्देनजी जस्ताहरूलाई भन्छु, सुशील कोइरालाले प्रधानमन्त्रीभन्दा तल कहिले पनि खानु भएन। गिरिजाप्रसाद कोइरालाले एकचोटि तपाईँ किशनजीको क्याबिनेटमा उप प्रधानमन्त्री हुनुहोस् भन्दा उहाँले मान्नु भएन। आज पनि हेर्नुहोस्, शशाङ्क कोइराला, शेखर कोइराला मन्त्री खान जानुभएको छैन नि। तपाईँ मण्डलीहरूलाई जहिले पनि सत्ता नै चाहिने होइन। मण्डली भनेको सत्ता बिना बस्नै नसक्ने होइन। अनि तपाईँहरूलाई पुरा राजाको भक्त मानिदिनु पर्ने, लाज लाग्दैन तपाईँहरूलाई? हेर्नुहोस् त्यही शशाङ्क कोइराला हेर्नुहोस्, शशाङ्क कोइराला मन्त्री खान नसकेर वैचारिक रूपमा म काङ्ग्रेससँग सहमत छैन, म काङ्ग्रेस समाप्त होस् भन्ने चाहना राख्ने मान्छे हो, तर राजनीतिक कल्चरको कुरा मैले गरेको। त्यो सुशीलजीलाई हेर्नुहोस्, जानु भएन नि। सुशील कोइराला त्यत्रो काङ्ग्रेस सत्तामा हुँदा एकैपटक पार्टी सभापति र प्रधानमन्त्री भएर जानुभयो होइन। मन्त्री खान त उहाँ नसक्ने त हुनुहुन्न त्यो गिरिजाप्रसाद पावरमा हुँदाखेरि जति बेला पनि मन्त्री खान चाहिँ सक्नुहुन्थ्यो। जस्तो शशाङ्क शेखर कोइराला अहिले पनि शेरबहादुरसँग भनेर मन्त्री खान नसक्ने त हुनुहुन्न नि, तर जानुहुन्न उहाँहरू होइन। जस्तो तपाईँहरू नेमकिपाबाट हेर्नुहोस् न, जस्तो उहाँ त सत्तामा त जानुभएको छैन नि। तपाईँहरू मण्डलीहरूलाई जति बेला पनि सत्ता चाहिने होइन, अनि अर्थहीन राजतन्त्र र गणतन्त्रको बहस चलाउने। त्यसकारण होइन, त्यसकारण राजनीतिमा न्यूनतम तपाईँको के भन्दा नैतिक धरातल चाहिँ चाहिन्छ होइन, न्यूनतम नैतिक धरातल चाहिन्छ। कमलजीले त्यो विश्वास गुमाइसक्नु भएको छ होइन। तपाईँले जतिसुकै प्रयत्न गर्नुहोस्, तपाईँहरूले त्यो विश्वास तपाईँहरूले गुमाउनु भएको छ। र अब लिङ्देनजीको कुरा के हो भने तपाईँलाई हिजो जसले अब कमल थापालाई विस्थापन गरेर तपाईँलाई ल्याए, तपाईँलाई दरबारको वरिपरिको गिरोहले नै ल्याएको कि किन यसमा चाहिँ किन उ गर्नु पर्यो? दरबारका सचिवहरूले यो कमललाई भोट नदेऊ लिङ्देनलाई देऊ भनेर फोनै गरेर होइन भनेर तपाईँ आउनुभयो। अब महाधिवेशन त एउटा प्रक्रिया हो, यो कुरामा कुनै विमति राख्नु परेन। जस्तो हिजो रविन्द्रनाथ शर्मा र राजेश्वर देवकोटालाई अपमान गरेर निकाल्न फेरि कमल थापालाई तिनै दरबारीहरूले प्रयोग गरेका हुन्। मैले कमलजीलाई यो भन्छु त, एक दिन रवि बाबुले बोलाउनु भयो, म गएँ राजेश्वरजीकोमा। उहाँले सुरुमा भन्नुभएको थियो, अर्जुन बाबु यो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल बनाइयो, यो पार्टी कसरी बन्छ होला, तपाईँको पनि यसो सुझाव सल्लाह पाऊँ भनेपछि उहाँले त्यो लिस्ट देखाउनु भयो। अनि मैले उहाँलाई भने तपाईँको पार्टीमा यो 12 जना मण्डली हुँदासम्म पार्टी नै बन्दैन भने। अनि भनेपछि उहाँ हाँस्नुभयो होइन, तपाईँ अलिक बायस हुनुहुन्छ भन्नुभयो। अनि पछि ल आज राजेश्वर बाबु कहाँ आउनुहोस् भन्नुभयो, गएँ। त्यहाँ रविन्द्रनाथजी पनि हुनुहुन्थ्यो, राजेश्वर बाबु दुइटै हुनुहुन्थ्यो। अनि उहाँले के भन्नु, तपाईँले भनेको कुरा चाहिँ पुरा भयो। उहाँले मलाई भनेकै त्यही हो, तपाईँले भनेको कुरा पुरा भयो। अब अहिलेको यो संविधान सभाको चुनावमा हामीले भाग नलिउँ भन्ने थियो, किनभने राजाको जनमत त छैन, राजाको एजेन्डा चाहिँ हामीले राखिराखौँ, भाग नलिउँ भन्ने थियो। अब कमलजीले मान्नु भएन, त्यसकारण मेरो राजनीति त छैन, अब राजनीति मेरो छैन। त्यसले अब मेरा मलामीहरू यहाँ भएको हुनाले पशुपति शमशेरजीले नेतृत्व गरेको राप्रपामा हामी चाहिँ जाँदैछौँ। तपाईँले भनेको आखिर राजेश्वर देवकोटा र रविन्द्रनाथलाई अपमान गरेर त्यहाँबाट निकाल्न जुन शक्तिले राजेन्द्र लिङ्गदेनजीलाई गएको महाधिवेशनमा अध्यक्ष बनायो, त्यही शक्तिले तपाईँलाई प्रयोग गरेको थियो, होइन? तपाईँ उनीहरूको अनुकूल हुनु भएन। उनीहरूले चाहिँ के भन्दा राजेन्द्र लिङ्गदेनजी, अहिले राजेन्द्र लिङ्गदेनजीको विकल्प फेरि त्यही घेराले खोजिरहेको छ। अब यो अहिले बनेका नयाँले अब यो जग र यो फ्रेमवर्क चाहिँ धेरै चाहिँ बुझ्दैनन् उनीहरूले, होइन? त्यही खोजिरहेछ अहिले, होइन? कमलजीले अहिले त्यही जगमा तपाईँले आफूलाई अब्बल राजतन्त्रवादी बनाएर स्थापित गर्न खोज्नुभयो, त्योभन्दा बढी त केही पनि होइन नि। तपाईँसँग तपाईँहरूको एजेन्डाको लडाइँ होइन, होइन? तपाईँहरूको एजेन्डाको लडाइँ होइन। त्यसले गर्दा एजेन्डाको लडाइँ तपाईँहरूको नभएको हुनाले जनतामा तपाईँहरूले प्रष्ट रूपमा जानुहोस्, भारतीय जनता पार्टी जस्तै जानुहोस् न जनतामा, होइन? जस्तो भारतीय जनता पार्टीको के भन्दा हिन्दुत्व उसको एजेन्डा होइन, नारा हो, होइन? भारतीय जनता पार्टीले गीतालाई चिनमा तपाईँको झन् के भन्दा सी जिनपिङले जस्तो हो, ताओ र कन्फ्युसियसलाई शैक्षिक पाठ्यक्रममा राख्न सक्छ भारतीय जनता पार्टीले? सक्दैन नि, किनभने उसको जग नै आरएसएसबाट बनेको, होइन? उसको जग नै ब्रिटिसहरूले बनाइदिएको, अमेरिकनहरूले बनाइदिएको जगमा आएको, त्यसकारण उसले सक्दैन, होइन? त्यस्तै तपाईँहरूले तपाईँहरूको हिन्दुत्व नारा हो, एजेन्डा होइन। तपाईँहरूले वैदिक समाजवाद योगी नारायणनाथको बोक्न त सक्नुहुन्न, किनभने तपाईँहरूले बोक्ने भनेको त उदारवाद हो, होइन? पश्चिमाको एजेन्डा हो नि तपाईँहरूले बोक्ने। जतिसुकै तपाईँहरूलाई राष्ट्रवादको नारा दिए पनि, जतिसुकै तपाईँहरूलाई राजतन्त्रको नारा दिए पनि, जतिसुकै तपाईँहरूले हिन्दुत्वको नारा दिए पनि मूल एजेन्डा तपाईँहरूले वैदिक समाजवाद त बोक्न सक्नुहुन्न नि। त किन सक्नुहुन्न भन्दा तपाईँहरूको नाभि त्यहीँ जोडिएको छ। त्यसकारण यो झुट नबोल्नुहोस्, यो झुट नबोल्नुहोस्। काङ्ग्रेसको विकल्प हामी हो भन्नुहोस् बरु, हामी काङ्ग्रेस जस्तो धर्मविरोधी चाहिँ होइन, काङ्ग्रेस जतिको धर्मविरोधी होइन भन्नुहोस् न, होइन? तपाईँहरू भनेको के भन्दा कङ्ग्रेसको तपाईँहरू विकल्प हो। अनि डेमोक्रेट एउटा उदारवादी डेमोक्रेटिक पार्टी कङ्ग्रेसको विकल्पमा अर्को उदारवादी डेमोक्रेटिक पार्टी हो तपाईँहरू। अनि जस्तो कङ्ग्रेसको स्पेस घट्दै जाँदा तपाईँहरूको बढ्दै जाने हो। जस्तो यतापट्टि के हो भन्दा जस्तो एमालेको स्पेस घट्दै जाँदा माओवादीको बढ्ने हो भने माओवादीको घट्दै जाँदा एमालेको बढ्ने हो, होइन? हाम्रो ग्रासरुट त त्यो हो नि त, होइन? हाम्रो ग्रासरुट त्यो हो। त्यसकारण यो संविधान अनुसार तपाईँहरूले मेजोरिटी ल्याए पनि, होइन, बहुमत ल्याए पनि के भन्दा राजतन्त्र पुनर्स्थापना त यो अहिलेको संवैधानिक प्रक्रिया अनुसार त हुँदैन। तपाईँहरू त यो संविधान मानेर आउनुभएको दुवै, होइन? तपाईँहरू दुवै यो संविधान मानेर आउनुभएको, धर्मनिरपेक्ष संविधानको तपाईँहरू शपथ खाएर यो संविधान अनुसार तपाईँहरू सरकारमा पनि सहभागी भइसकेको कुरा। त्यसकारण यो झुट जनतामा नबोल्नुहोस्, होइन? सैद्धान्तिक रूपमा राजतन्त्रवादी नेपाली कङ्ग्रेसका संस्थापक कृष्णप्रसाद भट्टराई, अथवा कङ्ग्रेसले फोटो कुन रूपमा अब यहाँ त के भन्दा बिपी बिपी भनिदिन्छन्। अब बिपी किन भन्छन् भन्दा बिपी पश्चिमासँग जोडिएको हुनाले, जस्तो यहाँका राजावादी भन्नेले पनि कृष्णप्रसाद भन्दैनन् नि, बिपी किन भन्छन् भन्दा बिपीको नसा सिकलास राणासँग जोडिया छ, इन्टरनेसनल सोसलिस्टसँग जोडिया छ। त्यसकारण बिपी भन्नुपर्ने तपाईँहरूको बाध्यता हो, होइन? वास्तविक राजतन्त्रको एजेन्डामा रहेको त के भन्दा किसुनजी हो, अनि उहाँले त कङ्ग्रेसै परित्याग गर्नुभयो, जस्तो रायमाझी रहनुभयो। रायमाझीको नाम त तपाईँहरूलाई लिन छुट छैन, किन भन्दा पश्चिमा सेन्टर होइन क्या। तथापि उहाँले पछिल्लो गल्ती गर्नुभयो। 46 सालपछि उहाँले जस्तो जनता दल सप्र भन्ने पार्टी चाहिँ उहाँले खोल्नुभयो, त्यो चाहिँ उहाँको ऐतिहासिक भुल थियो। तर पनि उहाँ माओ सेतुङलाई भेटिसकेपछि माओ सेतुङले चिठी लेखिदिएर तत्कालीन सोभियत सङ्घका राष्ट्रपति ख्रुश्चेभसँग उहाँले सम्बन्ध विस्तार गरिसकेपछि जो उहाँले राजा राष्ट्रियताको प्रश्नमा राजा महेन्द्रलाई उहाँले सहयोग गर्नुभयो, डाक्टर केशरजङ रायमाझीले सहयोग गरेर उहाँ पछि राज परिषदका सभापति पनि हुनुभयो। दरबार हत्याकाण्डको समयमा 80 र 20 जो राज परिषदमा मतदान भयो, 51 पुर्याएर त्यति बेला नै गणतन्त्र घोषणा गर्ने योजना थियो, त्यो रायमाझीकै कारण रोकिएको थियो। तर सूर्यबहादुर र लोकेन्द्रबहादुर जस्तो भएको भए रोकिन्थ्यो, होइन? कमल थापाजी जस्तो भएको भए रोकिन्थ्यो राज परिषदमा, होइन? उहाँ त पाल्पाको एउटा क्षेत्रीको छोरो बेइमानी गर्नु भएन।
र केशरजङ रायमाझी होइन, इन्डियन र अमेरिकनले प्रस्ताव गरेको पहिलो राष्ट्रपति पनि नखाएको र राजाले प्रस्ताव गरेको प्रधानमन्त्री पनि नखाएको चाहिँ व्यक्तित्व हो। यो पनि बुझिराख्नु। जस्तो कृष्णप्रसाद भट्टराईलाई राजाले प्रधानमन्त्री दिनुभएको थियो नि, अन्त्यमा खानु भएन नि उहाँले। केशरजङ रायमाझीले त प्रधानमन्त्री त खानु। तपाईँहरू मण्डलले त होइन, तपाईँहरू मण्डलले त होइन सत्ता पाउने हो भने त काहीँ पनि तपाईँहरूलाई छोड्नुहुन्न नि। अनि तपाईँहरू राजतन्त्र गणतन्त्रको बहस चलाउनु भएको छ, यस्तो भएका बहस चलाएर चाहिँ जनतामा चाहिँ भ्रम सिर्जना गर्ने, यो बहस नचलाउनुहोस्, यो बहस नचलाउनुहोस्, प्रष्ट रूपमा भन्नुहोस्। हाम्रो के हो भन्दा नारा हो होइन, नारा हो, तपाईँहरूको नारा हो होइन, तपाईँहरूको त एजेन्डा त होइन नि त होइन। राजतन्त्र एजेन्डाभित्र हुन्छ, नाराभित्र होइन, होइन, राजतन्त्र एजेन्डाभित्र हुन्छ। त्यसकारण नेपालमा गणतन्त्र कम्बोडियामा जस्तो सेनाले 58 जेठ 19 हार्डकु गर्यो, 64 जेठ 15 सफ्टकु गर्यो। कम्बोडियामा जस्तो सेनाले धोका दिएर नेपालमा गणतन्त्र आएको। प्रश्न गणतन्त्र र राजतन्त्रको होइन, त्यसैले राजतन्त्रको एजेन्डा अहिलेको भू राजनीतिसँग जोडिएको छ। अब राजा भ्रमणमा जाँदा राजाका अगाडि अलिकति मास जम्मा भयो भन्दैमा राजा चाहिँ आउने होइन, होइन, यो भू राजनीतिसँग जोडिएको विषय हो होइन। त्यसले हामीले उठाइरहेको एजेन्डाको कुरा हो होइन, हामीले हाम्रो विचार समूहले उठाइरहेको एजेन्डाको कुरा हो। त्यसकारण तपाईँहरू जस्ता मण्डलीहरू जो राजाको नाम बेचेर तपाईँको चाहिँ रोटी सेक्नेहरूलाई हाम्रो विचार समूह को जो बहस हामीले चाहिँ ग्रासरुटमा लगेका छन्, यो तपाईँहरूलाई समस्या भएको छ। किनभने तपाईँहरूको रोटी सेक्ने कुराको निमित्त बाधक हो होइन। जस्तो सेनाभित्रको त्यो गिरोहलाई पनि भएको समस्या त्यही हो होइन। दरबार हत्याकाण्डको विषयमा तपाईँहरूको मत के हो? दरबार हत्याकाण्डको जिम्मा राज्य सत्ता र सेनाले लिनुपर्छ कि पर्दैन होइन? त्यसकारण यो जुन बहस को अब्बल राजतन्त्रवादी भनेर जो बहस चलाउनु कमलजीले खोज्नु भएको छ, तपाईँले त्यही ग्राफमा खोज्नु भएको हो। तपाईँले अहिले खोजेको ग्राफ मैले बुझाएको छु, किनभने जुन शक्तिले दरबार वरिपरिको जुन घेराले तपाईँलाई प्रयोग गरेर रविन्द्रनाथ र राजेश्वर देवकोटालाई किकआउट बाहिर आउने वातावरण बनायो, त्यो जुन शक्तिले गत राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनमा तपाईँलाई बाहिर आएर राजेन्द्र लिङ्गदेनलाई ल्यायो, त्यो शक्तिले अहिले राजेन्द्र लिङ्गदेनलाई बाहिर आएर अब अर्कोलाई ल्याउन खोजेको छ। त्यो ग्राफ तपाईँले खोजिराख्नु भएको छ। यही हो, अहिले तपाईँ अब्बल राजतन्त्रवादी बनेर प्रस्तुत हुनु भएको त यसैमा हो। तर यसले तपाईँहरूलाई काहीँ पनि पुर्याउँदैन होइन, यसले तपाईँहरूलाई काहीँ पनि पुर्याउँदैन। त्यसले तपाईँहरू यो बहस छोडिदिनुहोस्, तपाईँहरूको नारा हो होइन, तपाईँहरूको नारा हो, एजेन्डा चाहिँ तपाईँहरूको होइन। र अहिलेको संविधान अनुसार तपाईँहरूले बहुमत ल्याए पनि राजतन्त्र आउँदैन, तपाईँहरूले बहुमतै ल्याए पनि हिन्दू राष्ट्र अहिलेको संविधान अनुसार स्थापित हुने होइन। तर तपाईँहरूको पार्टी विकसित हुँदै गयो भने काङ्ग्रेसको विकल्पको रूपमा एउटा अर्को तपाईँको वैकल्पिक उदारवादी पार्टीको रूपमा तपाईँहरूको उदय हुन सक्छ होइन। त्यसले यसरी जानुभयो भने मैले यो तपाईँहरूलाई 46 साल पछिदेखि यहाँसम्मको यो ल्याएको किनभने जस्तो 46 सालमै सूर्यबहादुरजीले इन्डियनहरूको निर्देशन नमानेर जस्तो सूर्यबहादुर र लोकेन्द्रबहादुरले सुरुमै पञ्चायत पार्टी गठन गरिदिएको भए त देशभरका पञ्चहरू त तपाईँहरूसँग गोलबद्ध हुन्थ्यो, त्यो काङ्ग्रेसै बन्ने थिएन होइन। त्यति बेलै काङ्ग्रेसको विकल्प वैकल्पिक पार्टीको रूपमा तपाईँहरू स्थापित हुनुहुन्थ्यो। 51 सालमा लगभग लगभग त्यो ग्राफमा तपाईँहरू आइसक्नु भएको थियो, छिन्नभिन्न भएर जानुभयो। कहिले लोकेन्द्रजी एमालेसँग गएर प्रधानमन्त्री बन्ने, कहिले सूर्यबहादुरजी काङ्ग्रेससँग गएर प्रधानमन्त्री बन्ने होइन। अहिले पनि तपाईँहरूले त्यही गर्नुभयो, पछिल्लो पनि कमल तपाईँले त्यही गर्नुभयो। किनभने समानुपातिकमा काठमाडौँ जस्तो ठाउँबाट सबैभन्दा बढी मत राप्रपा नेपाललाई आयो। तपाईँ कहिले प्रचण्डको सरकारमा, कहिले ओलीको सरकारमा, कहिले शेरबहादुरको सरकारमा, ठ्याक्कै त्यही गर्नुभयो। जे तपाईँको 54 सालमा भएको थियो त्यही घटना दोहोऱ्याउनु भयो होइन। अब लिङ्गदेनजी पनि सरकारमा जानुहुन्न थियो, जानुभयो उहाँ पनि के भन्दा त्यही प्रचण्डको सरकारमा जानु। उहाँले भन्दै हुनुहुन्छ माओवादीले मलाई मार्न आँटेको थिए भन्नुहुन्छ। त्यही मार्न आँटेको नेतृत्वको सरकारमा उप प्रधानमन्त्री र ऊर्जा मन्त्री हुनुभयो। तपाईँ पनि के भन्दा त्यही पार्टमा जानुभयो होला। अब हिजोका गल्ती कमजोरीहरू छोड्नुहोस्, अब समीक्षा गरेर जानुहोस्, तपाईँहरू जानुहोस्, एकै ठाउँ भएर जानुहोस्। तपाईँहरू छुट्टा छुट्टै किन बहस चलाउनुहुन्छ? यो अर्थहीन तपाईँहरूले बहस चलाउनुको चाहिँ ऊ छैन। तपाईँहरूलाई अहिले पनि ग्राफ छ, त्यो ग्राफ छ वैकल्पिक काङ्ग्रेसको विकल्पमा वैकल्पिक डेमोक्रेटिक पार्टी निर्माण गरेर जाने ग्राफ छ। किनभने त्यो ग्राफ राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको थियो, त्यो ग्राफ उसले चाहिँ त्यो गुमाइसक्यो, अझै तपाईँहरूसँग छ होइन, तपाईँहरूसँग छ। तर यो अर्थहीन राजतन्त्र गणतन्त्रको बहस लिएर जानुभयो भने फेरि तपाईँहरू कहीँ पनि पुग्नुहुन्न होइन। त्यसकारण यो बहस जो कमलजीले लिङ्गदेनले राजतन्त्रको एजेन्डा छोडे, त्यो एजेन्डा आफूले बोकिरहेको भनेर जो बहस चलाउन खोज्नुभएको छ, तपाईँको बहसको कुनै पनि अर्थ छैन र तपाईँले जवाफ दिनैपर्छ। कमलजी, तपाईँ लामो समय, म तपाईँलाई सम्मान गर्छु व्यक्तिगत रूपमा, विचारमा विमतिहरू हुन सक्छन्, राजनीतिमा सबैका विचार एउटै हुन्छ, मिल्नुपर्छ भन्ने कुरा छैन। तपाईँले दरबार हत्याकाण्डको जिम्मा सेनाले लिने कि नलिने, किन तपाईँ सैनिक पृष्ठभूमिको व्यक्तित्व पनि हो, यो प्रस्ट्याउनुपर्छ। र राजाले किन बेबी किङ अस्वीकार गर्नुभयो, तपाईँ त त्यति बेलाको गृहमन्त्री हो, यो कुरा प्रस्ट्याउनुपर्छ। र सांस्कृतिक राजाले किन अस्वीकार गर्नुभयो, यो कुरा तपाईँले प्रस्ट्याउनुपर्छ। तपाईँले गणतन्त्र राजतन्त्रको बहस जो तपाईँले यो अर्थहीन बहस चलाइराख्नु भएको छ, यो तपाईँको फटाइ हो, होइन? यो कुरा नप्रस्ट्याइकन, किन तपाईँ त जिम्मेवार मान्छे हो त्यति बेला। लिङ्देनजीलाई त के भन्नु, उहाँ त झापाको एउटा जिल्ला सभापति लेभलको मान्छेलाई त भन्ने कुरा भएन। यो अहिले पो उहाँ अब राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष हुनुभयो, उहाँसँग तपाईँ पराजय हुनुभयो, त्यो अर्को पार्ट भयो, होइन? जिम्मेवारी तहमा त तपाईँ हो नि, होइन? तपाईँ त के भन्दा नेपालमा गणतन्त्र घोषणा हुँदाको समय, त्योभन्दा अगाडिको नेपालमा 62-63 को आन्दोलन हुँदाको समयको तपाईँ गृहमन्त्री हो, होइन? प्रष्ट रूपमा भन्नुहोस्, श्यामशरण आए, होइन? श्यामशरण आएर तपाईँको चाहिँ सेनापतिलाई निर्देशन दिएपछि सेनापतिले धोका दियो भन्न तपाईँ किन सक्नुहुन्न? किन प्यारजङ थापा र तपाईँको त नसो जोडिएको छ, त्यसकारण तपाईँले भन्न सक्नुहुन्न, धोका त दिएको हो नि, होइन? इन्डियन निर्देशन आयो, कटवालले धोका दियो, तपाईँ भन्न किन सक्नुहुन्न, होइन? अनि भन्न नसक्ने, अनि तपाईँले चाहिँ राजतन्त्र गणतन्त्रको बहस चाहिँ तपाईँले अगाडि लैजाने, होइन? त्यसकारण यथार्थतामा आउनुहोस्। प्रश्न राजतन्त्र गणतन्त्रको बहस चाहिँ होइन। प्रश्न के हो भन्दाखेरि 1903 को कोत पर्व र 58 जेठ 19 को दरबार हत्याकाण्ड, होइन, यो गराउने घेरा बाहिरबाट नेपालमा राजतन्त्रको व्यवस्थापन हो। र अब त्यो जस्तो अब यहाँ छ नि, तपाईँहरूले जो राजाको नारा लैजानु भएको छ, जस्तो कुनै समय प्रकाशमानजीलाई भेट्नुभयो राजा ज्ञानेन्द्र, सायद सोल्टीमा भेटेको कुरा थियो, तपाईँहरूसँगको भेटघाट त्यस्तै हो, अरूलाई पनि भेट्नुभयो होला, प्रकाशमानजीलाई मात्रै होइन, कङ्ग्रेसको अरू नेताहरूलाई पनि भेट्नुभयो होला, होइन, अरू एमालेमा का अरू नेताहरूलाई पनि भेट्नुभयो होला, होइन, अन्य स्वतन्त्र मान्छेहरूलाई पनि भेट्नुभयो होला। भेट हुँदैमा तपाईँ राजाको ठेकेदार तपाईँहरू होइन क्या। तपाईँहरूलाई के छ भन्दा राजाको ठेकेदार भने हामी मण्डली मात्रै हौँ भन्ने छ, होइन? त्यसकारण यो अर्थहीन बहस चाहिँ तपाईँहरूले नलैजानुहोस्। राजाको व्यवस्थापन हो त्यो नेपाल एकीकरणको लिगेसीमा, होइन? त्यसैले गणतन्त्र र राजतन्त्रको बहस होइन, किन 28 सालमा राजाको महेन्द्रको हत्या हुँदा सक्रिय राजतन्त्र थियो, 58 जेठ 19मा राजा वीरेन्द्रको हत्या हुँदा संवैधानिक राजतन्त्रात्मक व्यवस्था थियो। त्यसकारण यो घेराको, होइन, यो घेराको भन्दा बाहिरबाट राजतन्त्रको व्यवस्थापन हो। त्यसैले यो अहिले जो कमलजीले जो बहस चलाउन खोज्नु भएको छ त्यो बहस व्यर्थ छ र तपाईँहरू के भन्दा चाहिँ एकै ठाउँमा भएर बरु कङ्ग्रेसको विकल्पको रूपमा एउटा वैकल्पिक डेमोक्रेटिक पार्टीको ग्राफ के भन्दा बनाउनतिर लाग्नुहोस् र त्यो किसिमले जनतामा जानुहोस्। धन्यवाद।